आज एउटा चेलीको सिउँदो पुस्दाखेरि हैन एकदम दुःखको खबर हो यो। उहाँलाई चाहिँ हैन अब यो जुन आफ्नो जीवनसाथी हैन यस्तो कम उमेरमा एउटा सृजना चेलीको चाहिँ सिन्दुर पुसिँदाखेरि हृदयबाट चाहिँ भावविक छु म। सृजना बहिनीले चाहिँ आफ्नो श्रीमानको लागि चाहिँ जुन सङ्घर्ष गर्नुभयो, जुन लडाइँ लडिरहनु भयो, त्यो एउटा उदाहरण बनेको छ आज। त्यस्ता नारीहरू नेपाली चेलीबेटी पनि छन्। यस्तो राम्रो मुना मदनको जस्तो जोडी एउटा सामान्य घरबाट एउटा चाहिँ हुर्केर चाहिँ एउटा चाहिँ बिहा बन्धनमा बाँधेर चाहिँ उनीहरूको एउटा सानो घर भए तापनि नेपालमा हुँदाखेरि उहाँ एउटा स्वर्ग जस्तै एउटा परिवार थियो उहाँको। एउटा सानो परिवारमाथि हेर्नुहोस् त कस्तो पहाड गिरेको छ। पहिला उहाँको चाहिँ सासु आमा बित्नुभयो, त्यसपछि उहाँको देवर भाइ चाहिँ एक्सिडेन्टमा बित्नुभयो। त्यो पीडाले गर्दा पनि उहाँको श्रीमान चाहिँ यो क्यान्सरको रोगको शिकार पनि हुनुभयो कि जस्तो लाग्थ्यो। धन्य छ नेपालको चेली सृजना बहिनीलाई म यहीँबाट सल्युट गर्न चाहन्छु, किनभने तपाईँ जस्तो आँटिलो, धैर्यवान, एउटा शक्तिशाली नारी तपाईँमा मैले देखेँ। म तपाईँलाई फेरि दुई हात जोडेर नमस्कार गर्छु। हे भगवान, त्यत्रो दानवहरू अत्याचारहरूलाई चाहिँ तपाईँले चाहिँ दया माया आशीर्वाद दिनु सक्नुहुन्छ र उनीहरूलाई जीवन दान दिनुहुन्छ भने एउटा सृजना एउटा नेपालको छोरीलाई उसको यत्रो घरमा दुर्घटना भयो, भगवान्ले नि सोच्ने बेला आएको छ। त्यो सृजना बहिनीको अब जिन्दगी के होला, कस्तो होला, उसको भविष्य कस्तो होला, अब ऊ जिउने चाहन्छ कि चाहँदैन, उहाँको अवस्था एकदम।
तपाईँलाई गाह्रो भयो?
त्यस्ता जोडीहरू जस्तै कि श्रीमान बिमारी भएपछि श्रीमती छोडेर जाने, श्रीमती बिमारी पर्दाखेरि अरू श्रीमती सौता हाल्ने, त्यस्तोले अब सृजना बहिनीबाट चाहिँ के पाठ सिक्नुपर्छ भने छोरी भएपछि जन्म लिएपछि जब बिहा बन्धनमा बाँधिसकेपछि सृजना जस्तै हुनुपर्छ भनेर अब उदाहरण बनेर पाठ सिक्नु पर्यो।
जाने श्रीमानले सौता हालिदिने।
सृजना बहिनीलाई हेरेर सिक्नु पर्यो। आज साथ साथ देवीकै रूपमा मैले सृजना बहिनीलाई देखेँ।
गणेश सर स्वागत छ।
नमस्ते।
धेरै दुःखदायक समाचार आयो अमेरिकाबाट, जसरी सामाजिक सञ्जालमा धेरै रुचाइएका एउटा उदाहरणीय जोडी जसले विश्वमा मायाको अर्थ परिभाषित गर्दै थिए, जुन विबेक पङ्गेनी र सृजना सुवेदी। विबेक पङ्गेनीले आज यो संसार छोडेछन्, कसरी लिनुभयो?
धेरै दुःखको खबर हो। यस्तो खबर सुन्दाखेरि मेरो मन पनि रोएको छ। उहाँलाई चाहिँ विबेक भाइलाई चाहिँ म अब उहाँको मृत्यु भएको अवस्थामा चाहिँ म उहाँलाई चाहिँ हृदयबाट चाहिँ श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको आफन्त परिवारलाई पनि म धेरै धारणा शक्ति प्रदान गरोस् भनेर चाहिँ भगवान्सँग प्रार्थना गर्छु।
जस्तो यो संसारमा मायाको परिभाषा जुन जोडीले देखाउँछन् त्यो एउटा उदाहरणीय जोडी थियो विबेक र सृजनाको।
हो,
आज सृजनाको सिन्दुर पुछियो, ब्रेक लाग्यो त्यो मायामा, कसरी लिनुभयो, कसरी व्यक्त गर्नुहुन्छ?
यसको जति पनि हामीले सृजना र को कुरा गर्दाखेरि हामीलाई जति जति कुरा गर्यो त्यति नै हामीलाई मन भक्कानो फुटेर आउँछ। एउटा कलिलो उमेरमा एउटा खुसीमा उनीहरू संसार रमाएका थिइन्। नेपालमा हुँदा पनि उहाँले चाहिँ एउटा श्रीमानसँग एउटा सामान्य परिवारमा चाहिँ जुन उहाँको बिहा बन्धनमा बाँधियो र उहाँको घर गृहस्थी जुन चलिरहेको थियो, एकदम उहाँको एउटा सामान्य घर परिवारमा हुँदा पनि उहाँ चाहिँ एउटा स्वर्गको एउटा अनुभव प्राप्त गरेर चाहिँ उहाँको जिन्दगी चाहिँ बितिरहेको अवस्था हामीले त्यो भिडियोहरू हेर्दाखेरि एकदम रमाइलो। उहाँ एकदम दुईजना उहाँ चाहिँ राम्रो स्वभावको, राम्रो व्यवहारको, अरूलाई कसैलाई गाली नगर्ने, अरूलाई हँसाउनुको लागि हैन श्रीमानले पनि श्रीमतीको चाहिँ भूमिकामा चाहिँ हैन साथ दिने र टिकटक लाइफमा आएर चाहिँ गानामा चाहिँ नाच्ने। उहाँलाई हेर्नुहोस् न, नाच्नु नआयो भने पनि त्यो विबेक भाइलाई नाच्नु नआउँदा पनि श्रीमतीले नाच्दै गरेको त्यो कपी गर्दै बिचरा नाच्नु नआए पनि एउटा रमाइलोपन चाहिँ एउटा जुन उहाँले चाहिँ नाच गर्दै गर्दै देखाउनु भएको थियो, त्यो चाहिँ आज सारा नेपालीहरूले चाहिँ गुमाउनु परेको अवस्थामा चाहिँ हामीहरू सारा नेपाली जनताहरू दुखित छु आज।
सृजनाको खुसी खुसी होइन?
एकदम एकदम आज एउटा चेलीको सिउँदो पुस्दाखेरि हैन एकदम दुःखको खबर हो यो। उहाँलाई चाहिँ हैन अब यो जुन आफ्नो जीवन साथी हैन यस्तो कम उमेरमा एउटा सृजना चेलीको चाहिँ सिन्दुर पुसिँदाखेरि एकदम मलाई पनि एकदम हृदयबाट चाहिँ भावविक छु म। र उहाँले चाहिँ मृत्युको अवस्थासम्म पनि जुन एउटा लेडिसले एउटा छोरीले चाहिँ एउटा श्रीमानको साथ जुन दिनुभएको छ त्यसले चाहिँ एउटा इतिहास रचेको जस्तो लाग्छ। किनभने राम्रो भएको बेलामा, खुसी भएको बेलामा मात्रै श्रीमानको साथ पाएर चाहिँ महिला दिदीबहिनीको चाहिँ हैन त्यो चाहिँ कर्तव्य पालन त्यो गरेकोलाई चाहिँ त्यति मान्यता दिँदैन। जति कि श्रीमानको जब बिमारी भएर मृत्युसँग लड्दै गरेको अवस्थामा चाहिँ त्यस्तो नाजुक अवस्थामा चाहिँ श्रीमतीले चाहिँ श्रीमानको दिन रात एक नभनिकन जुन सेवा गरिरहेको थियो त्यो सेवा यसले के देखाउँछ भने हिन्दू नारी जातिमा चाहिँ अहिले पनि त्यो धर्म कर्म चाहिँ कायम छ भनेर चाहिँ एउटा नमुना बनेर चाहिँ देखाएको हामीले यसरी बुझ्नुपर्छ।
होइन, सबै नारीहरूलाई त भन्न मिल्दैन होइन, केही नारीहरू जुन पात्रको रूपमा उदाहरणको रूपमा लिन पाइन्छ, लिइन्छ पनि।
हजुर
यही समाजमा श्रीमानसँग थोरै झगडा हुँदा होस्, थोरै वाद विवाद हुँदा होस्, या श्रीमान बिरामी हुँदा श्रीमती अर्कैसँग टाप कस्ने पहिला हिँडिदिने पनि छ। तर त्यत्रो ब्रेनको ट्युमर क्यान्सर भएर अहिले त जुन संसार छोडिसके विवेकले, त्यो स्थितिसम्म पनि कस्तो हिम्मत आँट दिएर विवेकलाई जिउन सिकाइरहेको थिइन्।
हो, हाम्रो देशमा
त्यो भिडियो हेर्नुभयो अमेरिकाबाट जुन मृत्यु हुनुभन्दा पहिलाका भिडियोहरू जुन विवेक र सृजनाको?
एकदम हेरे त्यो भिडियो हेर्दाखेरि एउटा चाहिँ मृत्युको मुखमा पसेका श्रीमानलाई पनि बचाउने उहाँले जुन एउटा मेहनत गर्नुभएको थियो, परिश्रम गर्नुभएको थियो, त्यो भिडियो हेर्दाखेरि म चाहिँ मनमा नै के भगवान्सँग दुवा माग्थेँ कि ती उसको श्रीमानलाई चाहिँ चाँडोभन्दा चाँडो क्यान्सर रोग जस्तो पनि निको होस् हैन, निको भएर चाहिँ उसको घरमा छिटो जाओस् भन्ने चाहिँ मैले चाहिँ एउटा भगवान्सँग पनि प्रार्थना गरेको थिएँ। किनभने प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनीको पनि यो धर्मकर्म हो। कुनै पनि एउटा नारीको सिउँदो पुसिने गइरहेछ भने त्यसलाई हामीले पनि बचाउने, हामीले त्यसबाट भगवान्सँग दुवा माग्ने, उसको कलिलो उमेरमा चाहिँ सिउँदो नपुसोस् भन्ने हामी भगवान्सँग प्रार्थना गरेको थिएँ। तर काल आएपछि के गर्ने, कालले कसै ठुलो सानो भन्दैन रहेछ, यो सबै दैवको लीला हो, यसमा हामी पनि जानुपर्छ। कोही अगाडि जान्छ भने कोही पछाडि जान्छ। तर ती नारी नेपालको चेली छोरीलाई चाहिँ सबभन्दा ठुलो एउटा चाहिँ आफ्नो प्राणभन्दा पनि प्यारो श्रीमान गुमाउनु पर्दाखेरि उहाँलाई चाहिँ एकदम ठुलो चोट लागेको छ।
होइन, ती भिडियोहरू हेर्दै गर्दा जुन हिसाबले एउटा बेडमा मृत्युसँग लडिरहेको श्रीमान, जुन ब्रेन ट्युमरको लास्ट स्टेजको श्रीमान, यस्तो लाग्छ बरु सृजना आफै मरेर भए पनि विवेकलाई बचाउन चाहन्थिन्, तर त्यो पुरा भएन आजबाट।
हो, उहाँको सृजना बहिनीले चाहिँ आफ्नो श्रीमानलाई बचाउनुको लागि धेरै प्रयास गर्नुभयो। मलाई यहाँसम्म लाग्छ कि उसको अङ्गबाट दिएर पनि श्रीमानको जिन्दगी बचाउनु सकिन्थ्यो भने त्यो अङ्ग पनि दान गरेर पनि श्रीमानलाई चाहिँ बचाउने उहाँले चाहिँ कोसिस नगर्नु भएको होइन हो। तर के गर्ने, उहाँको चाहिँ ब्रेन ट्युमरको रोग भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ उहाँको शरीरको अब जस्तो भनौँ श्रीमतीको शरीरको अङ्गहरू चाहिँ ट्रान्सफर गर्नु मिल्दैन थियो, भगवान्कै हातमा थियो। तर सृजना बहिनीले चाहिँ आफ्नो श्रीमानको लागि चाहिँ जुन सङ्घर्ष गर्नुभयो, जुन लडाइँ लडिरहनु भयो, त्यो एउटा उदाहरण बनेको छ आज। त्यस्ता नारीहरू नेपाली चेलीबेटी पनि छन्, आफ्नो श्रीमानको लागि आफ्नो प्राणसम्म त्याग्ने त्यस्ता महान नारी पनि हामीले देखेँ। धेरै जसो नारीहरू पनि मैले देखेको छु। अघि तपाईँले भन्नुभएको छ कि अरू श्रीमानसँग एकदमै ठाटाठुटी हुँदा पनि श्रीमानलाई छोडेर जाने त्यस्ता खाले श्रीमतीहरू पनि छन्। कोही दुःख पर्दाखेरि हैन, सुखमा चाहिँ साथ हुने श्रीमती, दुःख पर्दाखेरि श्रीमानलाई पटक्क छोडेर जाने त्यस्ता श्रीमतीहरू पनि छन्। तर एक दुईवटा चाहिँ जस्तै सृजना बहिनी जस्तै एउटा नेपाली चेलीमा जन्मियो, हुर्क्यो, नेपाल धरतीमा जन्मियो, तर अमेरिका जस्तो ठाउँमा हैन, आफ्नो प्रदेश ठाउँमा पनि आफ्नो श्रीमानलाई चाहिँ मृत्युको मुखमा पुग्दा पनि उहाँलाई चाहिँ बचाउनुको लागि चाहिँ उहाँले चाहिँ दिन रात एक नभनिकन उहाँले चाहिँ एउटा मेहनत, उहाँको परिश्रम र भगवान्सँग कति दुवा माग्यो होला, प्रार्थना गर्नुभयो होला, उहाँ कुन कुन मन्दिरमा चर्चहरूमा जानु भएन होला, त्यो त बिचरा सृजना बहिनीलाई थाहा छ। किनभने उहाँले चाहिँ आफ्नो श्रीमानलाई चाहिँ आफ्नो ज्यानभन्दा पनि प्राणभन्दा पनि सबभन्दा ठुलो मानेको थियो, भगवानै सरा मानेको थियो। मैले त्यो उहाँको भिडियो हेरेँ हैन, सृजना र उहाँको श्रीमानको भिडियो हेर्दाखेरि उहाँको मृत्युको पश्चात पनि उहाँ चाहिँ अँगालो हालेर चाहिँ एउटा चेलीबेटी जुन श्रीमानको आउने आशमा चाहिँ उहाँ चाहिँ सँगै बसेको दृश्य हेर्दाखेरि मेरो आँखाबाट पनि आँसु आएको थियो।
पीडा भयो। तपाईँ पनि त कसैको श्रीमान होला, कसैको छोरा होला, कसैको बाबा होला, अभिभावक होला, त्यो पीडा कस्तो होला अब?
एकदम यो पीडाको यसलाई बयान पनि गर्न सकिँदैन। म के भन्छु भने यस्तो राम्रो मुना मदनको जस्तो जोडी एउटा सामान्य घरबाट एउटा चाहिँ हुर्केर चाहिँ एउटा चाहिँ बिहा बन्धनमा बाँधेर चाहिँ उनीहरूको एउटा सानो घर भए तापनि नेपालमा हुँदाखेरि उहाँ एउटा स्वर्ग जस्तै एउटा परिवार थियो उहाँको, जुन एउटा भविष्यमा केही गर्छु भनेर अमेरिकामा जानुभयो। अमेरिकामा उहाँले पनि धेरै श्रम गरेर मेहनत गरेर हैन एउटा आफ्नो घर परिवारलाई चाहिँ अगाडि बढाइरहेको अवस्थामा अचानक उहाँको श्रीमानको क्यान्सर जस्तो रोग थर्ड स्टेजमा पुगिसकेपछि मात्रै जानकारी पाउनु पनि यो दैवको लीला जस्तो लाग्यो मलाई।
आज सारा नेपालीहरू रोएका छन्, फ्यान फलोवर्सहरू, अझ विदेशदेखि उनका फ्यानहरू पनि रोएका भिडियोहरू हामीले देखिरहेका छौँ।
हो, तपाईँले सही कुरा भन्नुभयो। किनभने भगवान्सँग म एउटा दुवा गर्छु, यस्ता मुना मदनको जोडीलाई भगवान् यसरी अलग नबनाउनुहोस्। किनभने उहाँले कसैको के बिगारेको थियो, उहाँले संसार पनि देख्नुभएको थिएन। उहाँ आफ्नो देश छोडेर परदेशमा एउटा केही गर्छु, देश र राष्ट्रको लागि केही गर्छु भनेर एउटा ठुलो सपना लिएर चाहिँ उहाँ अमेरिका प्रस्थान हुनुभएको थियो।
एउटा गणेश सर, एउटा सपनाको महलै होला, जस्तो सारा नेपालीहरू, चाहे तपाईँ मेरो पनि अमेरिका एउटा रहर हुन्छ होइन, एउटा चाहना हुन्छ जान पाए।
हजुर
अझ विवेक पङ्गिनीले त फुल स्कलरसिप पाएर पिएचडी गर्न जाँदै थियो, गएका थिए, एउटा पढाइमा ट्यालेन्ट मान्छे होइन, जसले पायो त्यसले त त्यो सपना मात्रै छ, जान त फुल स्कलरसिप भनेको अर्कै पाटो थियो।
हजुर, एकदम एकदम
उनको अर्धाङ्गिनी भएर जसरी यी फ्यान फलोवर्स कमाएका चिनिएका पात्रहरू अर्काको भूमिमा जाँदै गर्दा कत्रो सपना लिएर गएका थिए, त्यो सपनाको महल छिटको छिन ढल्यो।
हो, त्यसमै आइरहेको थिएँ म। एउटा सृजना बहिनीले जुन आफ्नो देश छोडेर परदेशमा जानुभएको थियो, त्यो के को लागि जानुभएको थियो भने एउटा आफ्नो नेपाल देशको लागि, राष्ट्रको लागि केही अमेरिका गएर केही सिकेर केही ठुलो मान्छे बनेपछि स्वदेशमा आएर चाहिँ नेपालको सेवा गर्ने, नागरिकको सेवा गर्ने एउटा जुन उहाँले सपना बोक्नुभएको थियो, जुन सपना लिनुभएको थियो, आज उहाँको श्रीमान यो क्यान्सर रोगले चाहिँ चट्ट चुडारेर लगिसकेपछि उहाँ आज एक्लो हुनुभएको अवस्थामा चाहिँ आज उहाँको सपना सबै चकनाचुर भएको अवस्थाले गर्दाखेरि अब हामीले अरू के भन्न सक्छु र दिनु सक्छु र सृजना बहिनीलाई। अब दैवको लीला, दैवको खेल हो। अब तपाईँको श्रीमान जीवन साथीलाई चाहिँ हामीले चाहिँ ल्याउनु सक्दैन, हैन?
जस्तो दैव पनि कता कता निष्ठुरी पो हुन्छन् कि, जस्तो गणेश सर, एउटा घर पुरा हुन, एउटा सक्षम परिवार हुन कति टाइम लाग्ला, कति मेहनत होला। त्यो सक्षम परिवार बन्दै थियो जुन विवेकको परिवार एउटा ठुलो सपना लिएर पढ्नको निम्ति अमेरिका गइसकेपछि केही समयमा आमा खस्नुहुन्छ, त्यही पीडाले होला सायद उनी बिरामी हुन्छन्, क्यान्सरसँग लडिरहन्छन्।
हो
त्यसको आजभन्दा 3-4 महिना अगाडि आफ्नै भाइ पनि सडक दुर्घटनामा, बाइक दुर्घटनामा यो संसार छोडेर जान्छन्। अहिले विवेक पनि संसार छोडेर गए भनेपछि एउटै परिवारमाथि भगवान्को यस्तो पक्षपात यस्तो हुन्छ,
हो, वास्तवमा चाहिँ भगवान्ले पनि सृजना बहिनीमाथि चाहिँ अन्याय गरेको जस्तो लाग्छ।
दैव नै निष्ठुरी हुन्,
हेर्नुहोस् त, पहिला एउटा सानो परिवारमाथि हेर्नुहोस् त कस्तो पहाड गिरेको छ।
त्यो सिङ्गै परिवारमाथि नै निष्ठुरी भयो नि भगवान्।
पहिला उहाँको चाहिँ सासु आमा बित्नुभयो, त्यसपछि उहाँको देवर भाइ चाहिँ एक्सिडेन्टमा बित्नुभयो। त्यो पीडाले गर्दा पनि उहाँको श्रीमान चाहिँ यो क्यान्सरको रोगको शिकार पनि हुनुभयो कि जस्तो लाग्थ्यो। तर उहाँ सृजना बहिनी चाहिँ उहाँले हरेस नखाएसम्म सङ्घर्षको लडाइँ लडिरहेको थियो। तर यो अवस्थामा सृजना बहिनीको श्रीमान अचानक बिस्तारामा ढलेपछि चेकअप गर्नु लाँदाखेरि उहाँको चाहिँ क्यान्सर रोग थर्ड स्टेजमा पुगिसकेको खबर पुग्दाखेरि त्यो सृजना बहिनीको मनमा के भयो होला, यो कसैले सोचेर पनि सोच्ने नसक्ने अवस्थाको त्यो माहौल बनेको थियो होला हैन। तर उहाँले हिम्मत एक रति नहानी धन्य छ नेपालको चेली सृजना बहिनीलाई म यहीँबाट सल्युट गर्न चाहन्छु, किनभने तपाईँ जस्तो आँटिलो धैर्यवान एउटा शक्तिशाली नारी तपाईँमा मैले देखेँ। म तपाईँलाई फेरि दुई हात जोडेर नमस्कार गर्छु, किनभने यत्रो तपाईँको घर परिवारमा पहाड टुट्दा पनि तपाईँले एक इन्च पनि नढलमलाइकन त्यो पहाडको बोझ आफ्नो शरीरमा उठाइराख्नु भयो र त्यतिखेर तपाईँको श्रीमान ढल्दा पनि तपाईँले त्यो घटना भएको तपाईँको त्यो परिवारमा घटेको घटनालाई कसैको सामु पनि एउटा दुखी बनेर चाहिँ व्यक्त नगरेर एउटा श्रीमानलाई चाहिँ बचाउँछु भनेर जुन तपाईँले सङ्घर्ष गर्नुभयो, तर भगवानको लीला तपाईँलाई भगवानले पनि अलिकति दया माया पनि नगरेको देख्दाखेरि आज म पनि भगवानसँग यो प्रार्थना गर्छु, बिन्ती गर्छु, यस्तो सङ्घर्ष गर्ने श्रीमानलाई एउटा भगवान मान्ने, एउटा जिन्दगीमा एउटा सुखको घर संसार बनाउँछु भनेर जुन एउटा सङ्घर्ष गरिरहेका ती सृजना चेली बेटीको खुसी तपाईँले किन देख्नु सक्नु भएन? हे भगवान, त्यत्रो दानवहरू अत्याचारहरूलाई चाहिँ तपाईँले चाहिँ दया माया आशीर्वाद दिनु सक्नुहुन्छ र उनीहरूलाई जीवन दान दिनुहुन्छ भने एउटा सृजना एउटा नेपालको छोरीलाई उसको यत्रो घरमा दुर्घटना भयो, सासु आमा गुमाउनु पर्यो, देवर लक्ष्मण जस्तै देवर गुमाउनु पर्यो, लास्टमा हेर्नु त उसको श्रीमान राम जस्तो श्रीमान पनि गुमाउनु पर्दाखेरि अब तपाईँले भगवान्ले नि सोच्ने बेला आएको छ, त्यो सृजना बहिनीको अब जिन्दगी के होला, कस्तो होला, उसको भविष्य कस्तो होला, अब ऊ जिउने चाहन्छ कि चाहँदैन, अब भगवान्ले नि यसमा दया गर्नु पर्यो, बाटो देखाइदिनु पर्यो। अब हाम्रोबाट चाहिँ कुनै पनि शब्द त्यस्तो छैन, किनभने त्यो जुन दृश्य हेरे, जुन त्यो सृजना बहिनीले आफ्नो श्रीमानलाई बचाउनुको लागि वर्षौँदेखि जुन तपस्या मेहनत गर्यो, त्यसको फलस्वरूप भगवान्ले उहाँलाई वरदान नदिएको कारणले गर्दाखेरि हामीसँग कुनै शब्दै छैन।
एउटा जीवित देवी नै भइन् नि सारा दुनियाँको निम्ति,
यस्तो सङ्घर्ष गर्ने त कुनै प्रायः जसो महिलामा मैले देखिनँ।
एउटा आमा, एउटा महान नारी भइन् होइन, एउटा जीवित देवी, जीवित देवी भन्।
महान नारी छ, जीवित देवीको उदाहरण बन्यो। भगवान्ले चाहिँ यति कृपा गरिदिनु पर्यो सृजना बहिनीलाई, एउटा चाहिँ उसलाई चाहिँ केही गर्ने चाहिँ धैर्यता, आँट, शक्ति प्रदान गर्नुहोस्, किनभने उहाँ धेरै एक्लोपन हुनुभएको छ। जति कि उहाँको सासु आमा बित्दाखेरि त्यति पीडित हुनुभएको थिएन होला, जति देवर बित्नु भन्दाखेरि त्यति पीडित हुनुभएको थिएन। जुन एउटा सबैको पीडा चाहिँ लुकाएर चाहिँ एउटा श्रीमानमा चाहिँ जुन आश भरोसा थियो, त्यो तपाईँहरूले लिएर चुडाएर लिएर जाँदाखेरि उहाँको अवस्था एकदम
यो न्युज सुन्दा तपाईँलाई गाह्रो भयो हो? तपाईँलाई गाह्रो भयो हो?
के गर्ने, संसार पनि कति निर्दय हुँदो रहेछ। एउटा सुख शान्ति, एउटा दुःख कष्ट बिताएर चाहिँ एउटा घर परिवार स्वर्ग जस्तो बनाएर दुनियाँलाई एउटा टिकटकमा एउटा गानाको मनोरञ्जन गर्दै नेपाली दाजुभाइ आमा बुवालाई हँसाउने ती दुई जोडी मुना मदनलाई आज मायाको परिभाषा सिकाउने ती मुना मदनलाई हेर्नुहोस् त, स्वार्थी दुनियाँमा
एउटा मायाको परिभाषा सिकाउने दुनियाँ विश्वलाई, यो स्वार्थी दुनियाँमा होइन, माया भनेकै यो स्वार्थ हो भन्ने भइसक्यो नि अहिले यो तपाईँको यो कलियुगमा होइन।
आज बिछोड गराइदिएको छ। यो पीडा त सृजना बहिनीलाई पनि मात्र होइन कि हामी जस्तो समर्थन दर्शकहरूलाई पनि भोग्नु परेको छ।
जस्तो नि गणेश सर, अब यही समाज हो, यस्तै गरी रुचाइएका सामाजिक सञ्जालमा चिनिएका परिचित जोडीहरू, जस्तो श्रीमान अलिकति बिरामी भयो भने श्रीमती पहिला हिँडिदिने होइन, श्रीमती बिरामी भएर बेडमै सुतेको छ भने अब केही स्टारहरू यहाँ तत्कालीन आएका पनि छन्, हिजो अस्ति धेरै विवादमा पनि परेका छन्, अर्को बिहे गरेर श्रीमती भित्राइदिने, त्यो बिरामी श्रीमतीको ठाउँमा सौता भित्राइदिने, त्यो जोडीहरूलाई चाहिँ यो विवेक र सृजनाको जोडी हेरेर के सिक्ने पाठ पढाउनुहुन्छ?
हजुर, त्यस्ता जोडीहरू जस्तै कि श्रीमान बिमारी भएपछि श्रीमती छोडेर जाने, श्रीमती बिमारी पर्दाखेरि अरू श्रीमती सौता हाल्ने, त्यस्तोले अब सृजना बहिनीबाट चाहिँ के पाठ सिक्नुपर्छ भने छोरी भएपछि जन्म लिएपछि जब बिहा बन्धनमा बाँधिसकेपछि सृजना जस्तै हुनुपर्छ भनेर अब उदाहरण बनेर पाठ सिक्नु पर्यो।
श्रीमती छोडेर जाने, श्रीमती सौता हालिदिने,
सृजना बहिनीलाई हेरेर सिक्नु पर्यो, छोराले पनि सिक्नु पर्यो, छोरीले पनि सिक्नु पर्यो।
छोराले पनि सिक्नु पर्यो।
उहाँलाई यति भनौँ न, उहाँको घरमा चाहिँ यति पीडा दुःख वज्र गिर्दा पनि उहाँ एक इन्च पनि नढलमलाइकन आफ्नो श्रीमानलाई अन्तिमसम्म पनि उहाँले चाहिँ बचाउनुको लागि जुन तपस्या गर्नुभयो, सङ्घर्ष गर्नुभयो, मृत्युको मुखबाट ल्याउनु चाहिँ उहाँले जुन एउटा योगदान दिनुभयो, जुन सेवा गर्नुभयो, त्यो नारी जातिमा चाहिँ एउटा उदाहरण बनेर त सृजना बहिनीमा देखियो। आज साथ साथ देवीकै रूपमा मैले सृजना बहिनीलाई देखेँ।
केही मेसेज छ त्यो परिवारलाई, अहिले पीडामा हुनुहुन्छ उहाँहरू?
एकदम शोकमा हुनुहुन्छ। अब हामीसँग त भने नि मैले अघि नै, हामीसँग कुनै शब्दै छैन। अब त्यो सृजना बहिनीको झोलीमा खुसी प्रदान गर्नुको लागि त शब्दै छैन। त्यही पनि भगवान्सँग चाहिँ बिन्ती प्रार्थना गर्छु, त्यस्ता सृजना बहिनीहरूलाई, सोझा साझाहरूलाई सानै अवस्थामै अहिले कुन श्रीमान र श्रीमतीको जुन एउटा घरबार बसेकै थिएन, त्यस्तो अवस्थामा चाहिँ कसैको पनि श्रीमानलाई चाहिँ आफ्नो श्रीमतीदेखि चाहिँ जुदा नगर्नुहोस् भन्दै म यही भन्न चाहन्छु।
हस् गणेश सर।
हस् त, धन्यवाद।